मेरो नाम सुगमजङ केसी। म चाहिँ त्रिभुवन विश्वविद्यालयमा उपप्राध्यापक, अनुसन्धानकर्ता। मेरो चाहिँ यो सामाजिक अभियान हो, जुन जति पनि वेवारिसे शवहरूको चाहिँ पहिचान खुलाउने, त्यसको लागि चाहिँ हामी लागि परेका छौँ। हाम्रो एउटै उद्देश्य के हो भने वेवारिसे शवको पहिचान हाम्रो अभियान। र आज ती भएका जति पनि वेवारिसे शवहरू छन् तिनीहरूको चाहिँ तत्काल अहिले उनीहरू कोही छैनन्, उनीहरू भोइसलेस छन् र तिनीहरूको भोइस बनेर हामी चाहिँ यहाँ यो देशैभरि विश्वभरिका जति पनि वेवारिसे शवहरूको चाहिँ एउटा प्रतिनिधि भएर हामी चाहिँ उहाँहरूको कुराहरू चाहिँ राख्न खोजेको। वास्तवमा उहाँहरू पहिचानविहीन होइन, उहाँहरूको घरमा कोही परिवारहरू पर्खेर बसिरहनु भएको छ र उहाँहरूको चाहिँ आत्माले शान्ति पाउनको लागि चाहिँ कम्तीमा ती परिवारहरूलाई भएका व्यवहारिसीहरूको चाहिँ अभिलेख फोटोसहित सार्वजनिक गरेर ती परिवारहरूसँग मिलन गराइदिन सक्यो भने एकातिर आत्माले शान्ति पाउने र अर्कोतिर हराएका मानिसहरूको परिवारहरूले चाहिँ हजुरको अनन्त प्रतीक्षा गरेर बस्नु नपर्ने, त्यसैको लागि चाहिँ हामी यो सामाजिक अभियान सुरु गरेका हौँ। हाम्रो माग चाहिँ जति पनि वेवारिसे शवहरू छन् तिनीहरूको चाहिँ सबभन्दा पहिला फिङ्गर प्रिन्ट लिएर राज्यसँग भएको voter ID, MRP passport, driving licence लगायतका बायोमेट्रिक फिङ्गर प्रिन्टसँग रुजु गराउने र त्यसबाट चाहिँ उनीहरूको पहिचान खुलाएर उनीहरूको परिवारलाई शव जिम्मा लगाइदिने र त्यसबाट यदि पहिचान खुलेन भने अन्तर्राष्ट्रिय अभ्यास अनुसारको जस्तो भारतको zipnet.in, America, बेलायतको जस्तो एउटा छुट्टै वेबसाइट खोलेर उहाँहरूको संक्षिप्त विवरण र फोटो सार्वजनिक गरिदिने, ताकि अहिले तत्काल 3 हप्ता, 3 महिना, 3 वर्षमा खुलेन भने कम्तीमा एक दशकपछि पनि उसको छोराछोरीले चाहिँ तपाईँको त्यो थाहा पाएर घरमा चाहिँ जुन अनन्त प्रतीक्षा अन्त्य हुन सक्छ। हामीले चाहिँ 2072 साल वैशाख 12 गते गएको भूकम्पमा परी मृत्यु भएका धरहरा, सुन्धारा, काष्ठमण्डप, बस पार्क लगायतका राज्य अधिराज्यभित्र र बाहिर सम्पूर्ण देशभरिका जति पनि शवहरू शिक्षण अस्पतालमा ल्याइएको थियो। लास दिन आएपछि हामीलाई यो आइडिया आयो अनि हामीले के गर्यौँ भने हजुरको यहाँ जति पनि लासहरू छन् तिनीहरू चाहिँ पहिचान खुलाउन यो शिक्षण अस्पतालमा भएका यी वेवारिसे शवहरू भूकम्पमा जलाइएका र यसरी नजलाउँ किनभने उनीहरूको परिवार छ भनेर हामीले चाहिँ के गर्यौँ, यस्तो गर्नु हुँदैन भनेर त्यसपछि हामीले विभिन्न अस्पताल, पुस्तकालयमा गएर यसरी वेवारिसे शव नजलाउँ भनेर हामीले यस्तो सार्वजनिक प्रचार गरेपछि उहाँहरूले रोक्नुभयो। रोकेपछि अब लासहरू त आए, कसरी पहिचान गर्ने भनेपछि हामीले यसरी होर्डिङ बोर्ड बनाएर यसको शवको फोटो र संक्षिप्त विवरण राख्यौँ। यति गरेको भरमा ती हराएका मानिसका परिवारलाई यहाँ बोलाएर हामीले चाहिँ हजारौँ 1100 जति लासहरू चाहिँ हामीले पहिचान खुलायौँ। र यो हामीलाई जुन एउटा भगवान्ले एउटा जुन ज्ञान दियो त्यस ज्ञानबाट चाहिँ हजुर हाम्रो परिवार कोही पनि घरमा रोएर बस्नु नपरोस् र हाम्रा उसका चाहिँ हराएका आफन्त जुन प्रेमीजनहरू चाहिँ तपाईँको यतापट्टि वेवारिसे भएर तपाईँको यसरी यस्तो बेहाल भएर बस्नु नपरोस् भनेर चाहिँ हामीले चाहिँ यो अभियान हामीलाई आइडिया आयो। र हामीले कानुनी रूपमा लड्दा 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 72 सालदेखि चाहिँ हामीले 73 सालमा मानवाधिकार, 74, 75, 76 त्यो चाहिँ हामी कानुनी प्रक्रियामा थियौँ। तर 77 साल भइसक्दा पनि राज्यबाट कुनै तपाईँको नियमित सुनवाई नभएपछि हामी अन्ततोगत्वा हाम्रो लाज शर्म धर्म सबै छोडेर हामी यहाँ एउटा लज्जित भएर एउटा चाहिँ यसरी बस्नु परेको छ। हामीलाई पनि दुःख लागेको छ, यसरी बस्ने इच्छा छैन। अहिले तत्काल चाहिँ जुन जलाइने काम भएको छ यो चाहिँ तपाईँको राष्ट्रिय मानव अधिकारको चाहिँ विपरीत हो। राष्ट्रिय मानव अधिकार आयोगले प्रष्ट रूपमा किटानी साथ के भनेको छ भने कुनै पनि शव जलाउन मिल्दैन। जति पनि वेवारिसे छन् तिनको चाहिँ संक्षिप्त विवरण र फोटोसहितको चाहिँ अभिलेख पारदर्शी रूपमा सार्वजनिक गर्ने र तिनीहरूको शवलाई चाहिँ कुनै पनि अस्थायी समाधि भनेर भनेको छ। भनेको मतलब खाल्डो खनेर तपाईँको उसको नम्बरिङ गरेर राखिदिने र भोलि कसैले दाबी गर्न आएमा उसको चाहिँ तपाईँको खाडलबाट निकालेर हाडखोड मात्रै भए पनि दिने, त्यो चाहिँ तपाईँको कानुनी। तथापि अब साथीहरूले फेरि अर्को कुरा के छ भने हजुरको अभिलेख पनि उहाँहरूको राखिएको छैन। जति जलाएका छन् कसको लास जलाए उसको फोटो, उसको विवरण कोही कतै अभिलेख छैन। यसरी यता मानिसहरू हरायो भनेर उता निवेदन हाल्ने, यतातिर चाहिँ लासहरू बिना अभिलेख जलाइएको हुनाले त्यो चाहिँ कामहरू ठिक छ जस्तो हामीलाई लाग्दैन। एक्लै काम कारबाहीको लागि हिन्डुल गर्दाखेरि साथमा कम्तीमा एउटा परिचय पत्र साथमा लिएर हिँड्ने र आफू कहाँ गएको छ, कुन बसमा चढेको छ अथवा कुन होटलमा आफू बास बसेको छ त्यसको जानकारी चाहिँ परिवारहरूलाई चाहिँ दिने र त्यसले गर्दाखेरि चाहिँ भोलि केही गरेर दुर्घटना पर्यो भने त्यस्तो अवस्थामा परिवारले त्यो ठाउँबाट हामीलाई खोज्न सकोस्।
र यो त आफ्नो पारिवारिक र व्यक्तिगत दायित्व भयो। र अर्को कुरा, राज्यले चाहिँ त्यस्ता व्यक्तिहरू लास पर्यो अथवा अचेत भयो भन्दैमा उसलाई चाहिँ वेवारिसे भनेर कसैलाई जलाउन दिने र अभिलेख नराख्ने यो काम चाहिँ तत्काल रोकिनु पर्दछ। र यो वेवारिसेहरूको चाहिँ परिवार छन् भन्ने कुरा आफूले सुनिश्चित गर्नको लागि राज्यले पहिला त बायोमेट्रिक प्रणालीबाट उसँग भएका अभिलेखबाट रुजु गर्ने र त्यो पनि भएन भनेदेखि कम्तीमा उनीहरूको फोटोसहितको विवरण चाहिँ सार्वजनिक गरेर राख्यो भने आज 3 दिन, 3 हप्ता, 3 महिनामा नभए 3 वर्षमा भए पनि परिवारले पत्ता लगाउन सक्दछन्। र यो गर्ने निर्णयले चाहिँ उनीहरूको शव भोलिका दिनमा जब उनीहरू परिवारबाट दाबी हुन आउँछ अनि उनीहरूको शवलाई चाहिँ कम्तीमा प्लास्टिकमा पोको पारेर हाटखोट मात्रै दिए पनि उनीहरूको आफ्नो जाति धर्म अनुसार चाहिँ कसैको गाड्ने, कसैको पोल्ने, कसैको त्यो आफूले गर्न पाउँछन्।